यो भिडियो पुरै सिसन बानिया दाईको लागि डेडिकेट गरेको छु है मैले। प्लिज प्लिज अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनु होला। ए साँच्ची कोही मान्छे कोही छ नचिन्ने, सिसन बानिया दाईलाई नचिन्ने कोही छ भने सुरु गर्न जहाँबाट गरे नि हुन्छ, तर हाम्रो अहिले के भन्छ रविन्द्रनाथ जो अहिले एमएफएन इन्डिया टप गरेर यो बक्सिङमा अहिले चाहिँ नेपाललाई विश्व सामु चिनाएका छन् नि, उहाँलाई यहाँ पुर्याउने ठुलो हात सिसन बानिया दाईको पनि छ। ड्रोन उडाउँदा उडाउँदै के भन्छ श्रृङ्खलालाई उडायो भन्ने हल्ला पनि थियो होइन। ठिकै छ, केही छैन, जिन्दगीमा त्यस्तो कुराहरू परि नै हाल्छ। श्रृङ्खला फेमस बनाइदिएको पनि सिसन दाईले नै हो। तपाईँ चाहे पत्याउनुहोस् चाहे नपत्याउनुहोस्, तपाईँ यस्ता कति भिडियो तपाईँ हेर्नुहोस्, पुरानो के भन्छ आर्टिकलहरू पढ्नुहोस्, न्युज पढ्नुहोस्, युट्युब भिडियो हेर्नुहोस्, जे हेर्नुहोस्, सिसन दाईको हात 100मा 100 छ। यसरी पछाडि बसेर मान्छेलाई मोटिभेट गर्ने, नभएको के भन्छ एक किसिमको नभएको रिसोर्सेसहरूलाई पनि सम्भव बनाएर धेरै धेरै नेपालीहरूलाई सहयोग गर्ने व्यक्तिको नाम हो सिसन बानिया। फाइनली हामीले चाहिँ नि यो प्राउड मोमेन्ट बनाउनलाई पनि हामी रियल हिरो सिसन दाईलाई भन्छौँ। र यो सँगसँगै मैले एउटा सानो एउटा के भन्छ गुराँस नानी यो के भन्छ श्रृङ्खला हुँदाहुँदै अहिले के भन्छ अर्को एकजना नयाँ थपिनु भएको छ उहाँको जीवनमा। उहाँको चाहिँ गुलाफ नानी राखिदिएको छु मैले। कस्तो लाग्यो भिडियो कमेन्ट।